यस स्थानीय मण्डलीका बिशप प्रताप भट्ट, पास्टर अमित लगायत सबै मण्डलीबाट पाल्नुभएका गुरुजनहरूलाई पनि धेरै धन्यवाद दिन्छु यो स्पेसल समयको लागि। परमेश्वरको वचन हाम्रो गोडाको निम्ति बत्ती यो 15औँ वर्ष जसरी डोर्याउनु भयो, अरू वर्षहरूमा पनि प्रभुले हामीलाई पनि सकेसम्म यसरी भेला गराउनु भएको। फेरि जय मसीह। हाम्रो धेरै गुरुजनहरू अनि हाम्रो बिचमा हाम्रो बिशप तितुङ पनि आइसक्नु भएको छ, देख्न पाएर खुसी लागेको छ। हाम्रो नर्बु सर अनि हाम्रो धेरै मित्रहरू आउनुभएको छ। हालेलुया। प्रभुलाई एकचोटि माथि जोरदार ताली बजाउँ परमेश्वरलाई। उहाँले यो मण्डली 15औँ वर्षमा खुट्टा टेक्नलाई सहायता गर्नुभएको छ। हालेलुया। र तपाईँहरूले मलाई यो समय दिनुभएकोलाई धन्यवाद। र परमेश्वरको वचनमा हामी सबैजना कतै चटकपटक नगरी बसिदिउँ भनिकन विनम्र अनुरोध पनि गर्दछु। अरू खानेकुरा, पिउने कुरा, अरू मिठो तितो खोर्सानी नुन नमिलेको पछि हेरौँला, आउँदै गरेका प्रियहरूलाई पनि पछि नै भेटौँला। तपाईँहरू चाहिँ वचनमा लागिदिनुहोस्, किनकि मेरो समय अति नै थोरै छ। त्यो थोरै समयमा धेरै कुरा बुझाउनुपर्छ, जुन कुराले ताकि सालभरि त्यसले बनाउन सकोस्, बचाउन सकोस्, डोर्याउन सकोस्, हिँडाउन सकोस्। हालेलुया। हामी यशैयाको पुस्तक 48 अध्यायमा जाउँ सबैजना। यशैया 48 म 16 र 17 तपाईँहरूको बिचमा बताउन चाहेँ। हालेलुया। 48 को 16 17 यहाँ यसरी लेखिएको छ। म फटाफट पढिहालेँ, तपाईँहरूले नोट गर्ने कुराहरू, लेख्ने कुराहरू, सुन्ने कुराहरू दोहोरिन्छ पनि। र विशेष गरेर हाम्रा बिचमा धेरै मित्रहरू, पाहुनाहरू पनि आउँदै हुनुहुन्छ। हाम्रा मसिया पार्टीको अध्यक्ष पनि हाम्रो बिच आइसक्नु भएको छ र उहाँलाई पनि स्वागत भन्दै हामी वचनतर्फ लागिहालौँ, किनकि समयको ख्याल गर्दै मृत्यु र समय अति निर्दयी हुन्छ, त्यो पर्खिँदैन, त्यो फर्किँदैन। त्यसै कारणले गर्दा वचनको सुरुदेखि अन्तिमसम्म मैले दुई चारवटा पदलाई कोट गरेको छु। मलाई विश्वास छ यसले वर्षभरि नै हामीलाई चार्ज गर्नेछ। आमेन। अर्को वार्षिक उत्सवसम्म अनि फेरि अर्कोचोटि त छँदैछ। हाम्रो बिचमा मसिया पार्टीका अध्यक्ष आदरणीय पास्टर भरत गिरी आउनुभएको छ, उहाँलाई पनि ताली बजाइदिउँ एकचोटि। पछि आउने सबै पास्टर गुरुजनहरूलाई ताली बजाएको छौँ है। हालेलुया। म सुरुको वचन र अन्तिमको वचन याद गर्नुहोस्। यशैया 48 म 16 17 तपाईँको बिचमा पढ्दैछु। मेरो नजिक आओ र तिमीहरू यो सुन, टाढा होइन प्रियहरू, नजिक आओ भनेको छ। मेरो नजिक आओ र तिमीहरू यो सुन, पहिलो घोषणा गरेदेखि नै मैले गुप्तमा भनेको छैन, त्यो घट्ने समयमा म त्यहाँ छु। अनि अब परमप्रभु परमेश्वर मलाई उहाँका आत्मासित पठाउनु भएको छ। परमप्रभु तेरा उद्धारक र इस्राएलका परम पवित्र हुनुहुन्छ। म तेरा परमेश्वर हुँ जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछु। आमेन। जसले त जानुपर्ने बाटोमा म तँलाई डोर्याउँछु। आउँदो वर्षमा पनि एक्सोडस चर्चलाई परमप्रभु जीवित परमेश्वरले नै डोर्याउनुहुन्छ। न बल न शक्ति, तर उहाँको आत्माले डोर्याउनुहुन्छ भन्ने विश्वास गर्छु। हालेलुया। र म तपाईँलाई फटाफटी एक दुईवटा पद पनि भनिदिन चाहेँ। यशैया 12:3 पनि म तपाईँको बिचमा भनिदिन्छु। 12:3 मात्रै। यदि परमप्रभुले बोलाएको कुरालाई याद गरेर उहाँको नजिक गयौँ भने साँच्चै नै डोर्याउनुहुन्छ। र 12:3 भन्छ, आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। हालेलुया। चिन्ता होइन, फिक्रीमा होइन, पीडामा होइन, इन्जोय, आनन्द साथ। मसँग भनौँ त, आनन्द साथ। हालेलुया। आनन्द साथ तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। त्यो पानी तपाईँ र मलाई मात्रै भर्ने होइन।
सबै यो वरिपरि छरिएर रहेका मानिसहरू जसले ख्रिस्ट येशूलाई पाएको छैन, आगामी वर्ष म डिक्लेयर घोषणा गर्छु प्रभुको एक सेवकको हैसियतले यो इनारको पानी सबैलाई तपाईँहरूले भर्नुहुनेछ। आमेन, हालेलुया। र पहिलो कोरिन्थी 2:2 जाउँ हामी। यहाँ समय एकदमै नदी झैँ बगिरहेको छ, तर पनि म त्यसलाई तपाईँको बिचमा म छोट्याउने प्रयास गर्छु है। 2:9 तपाईँलाई थाहा पनि होला, 2:9 है, पहिलो कोरिन्थी 2:9। कतिको विचार होला, यति ठुलो हल छ कसरी भर्ने, होइन यसले पुग्दैन, अब्राहमको पाल झैँ बढाउनु पर्छ। आमेन, आमेन। त्यो विश्वासलाई परमेश्वरले हिब्रू 11:1 भन्नुभएको छ, विश्वास भन्ने शब्द चाहिँ नदेखेको कुरा र हुन आउने कुराको निम्ति गरिने घोषणा हो अथवा त्यसको आशा र दृढ भरोसा हो। आमेन। देखेको, छामेको, भेटेको भन्दा पनि तिम्रो विचारभन्दा बाहिरको कुरा हुन आउँछ भने त्यसलाई विश्वास र विश्वासी भनिन्छ। हालेलुया। र पहिलो कोरिन्थी 2:9 यही भन्छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। हालेलुया। जति चोट, पीडा, द्वन्द्व, समस्या, लडाइँ जस्तो परिस्थितिहरू पार गर्नु परे तापनि तपाईँले मैले नसोचेको, तपाईँले मेरो आँखाले अनुभव नगरेको, तपाईँले मेरो कानले नसुनेको, हाम्रो हृदयले नसम्झेको, समाजभन्दा बाहिरको त्यो आशिषहरू तपाईँले मेरो निम्ति अथवा उहाँलाई, ख्रिस्ट येशूलाई प्रेम गर्नेहरूको निम्ति उहाँले तयार पार्नु भएको छ। के विश्वास गर्नुहुन्छ? त्यसो भए एकै साथ आमेन भन्नुहोस्, किनकि वचनभन्दा ठुलो कोही छैन। यहाँ पूर्व राजा ज्ञानेन्द्र पारस आए पनि त्यसले पनि म भन्छु बसेर वचनै सुन्नुहोस्। आमेन। वचनले नै हामी जीवित छौँ र हामी क्रिस्चियन भनिएका छौँ। हालेलुया। र त्यसको निम्ति अभाव पर्ला, खाँचो पर्ला, गाह्रो होला, तैपनि फिलिपी 4:19 भन्छ, परमेश्वरले त्यो के भनेको छ, म पदैबाट पढिदिन्छु। 4:19, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। अर्को वर्ष अथवा अर्को वार्षिक उत्सवसम्मको खाँचो, अभाव, घटी, कमी परमप्रभुले नै पुरा गरिदिनुहुनेछ। तपाईँले मैले विश्वास गर्नुपर्ने कुरा चाहिँ र त्यसको निम्ति चाहिँ है पहिलो कोरिन्थी 1:31 भन्छ, यसैले लेखिएको छ प्रियहरू, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्, संसारको कुनै कुरामा होइन। गर्व गर्नेले परमप्रभुमै गर्व गरोस्। हालेलुया। किनकि त्योभन्दा अरू कुरा मैले संसारमा न भेटेको छु, न देखेको छु, न चाखेको छु, न जाँचेको छु। त्यसै कारणले गर्दा गर्व गर्नेले चाहिँ केमा गरोस् रे? मसँगै भन्न सक्नुहुन्छ अहिलेको शब्द, परमप्रभुमा। हालेलुया। परमप्रभुमा नै उसले के गरोस् त? गर्व गरोस् रे। गर्व गर्ने कुरा चाहिँ संसारको धनहरूसँग होइन, भिडहरूसँग होइन, निकै मानिसको उपस्थिति हो त हामी मार्क्सलाई बचाउन, अरू मानिसहरूलाई स्वर्ग जाने बाटो देखाउन, जीवन दिनको लागि हामी यहाँ छौँ। हाम्रा नामहरू धेरै छन्। अरूलाई स्वर्ग पठाउने खुड्किलोको रूपमा नै हामी छौँ। अरूलाई जीवन दिनलाई पठाइएकाहरू पनि हामी हौँ। परमेश्वरको राजकीय पुजारी, गिरी आँखाको नानी, चुनिएको जाति वंश सबै हौँ। तर त्यो बुझेका छौँ भने, गर्व गर्छौँ भने, बलमा होइन, शक्तिमा होइन, रुपियाँ पैसामा होइन, भिडमा होइन, मार्क्समा होइन, परमप्रभुमा नै गर्व गरौँ। एउटा येशू ख्रिस्ट र हजारौँ लाखौँ मिलियन अरबौँ खरबौँ सङ्ख्याभन्दा पनि एउटा येशू ख्रिस्ट चाहिँ इम्मानुएल परमेश्वर चाहिँ हाम्रो निम्ति बढी हुनुहुन्छ। त्यही भएर त परमेश्वरले अप्ठ्यारो नपरोस् भनेर दुई तिहाईको कुराहरू आउँछ। अहिले सायद पछि ती शब्द यहाँ सुन्न पाइएला। परमेश्वरले के भन्नुभयो अरे? दुई वा तीन भेला हो तिम्रो माझमा। खोइ त छैन क्या, सन्डे स्कुल पढाउनु पर्छ क्या हो?
म हुनेछु। आमेन। म हुनेछु। त्यस कारणले गर्दा अघि म हाम्रो आदरणीय बिशपबाट सुन्दै थिएँ, चर्च ठुलो भएर होइन, यसलाई पनि बढाउनु पर्नेछ। के यो घोषणाको ताली बजाउन सक्नुहुन्छ? टाउको भन्दा माथि हात उठाएर यो पुरा हुनेछ। हालेलुया, आमेन। तर अघि मैले भने गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्। र यही कारण म फेरि पनि भन्छु, चेतावनी पनि हो, चुनौती पनि हो, एक वर्षलाई चार्ज पनि भयो, वार्निङ पनि हो। यो यशायाह 2:22 भन्छ, नाकका पलमा सास हुने मानिसमाथि मेरो भरोसा नराख, किनकि त्यसको मोल नै के हुन्छ र? आज छ भोलि छैन। हामीले हजारौँलाई डोर्यायौँ। तपाईँहरू मेरो दारी कपाल हो र शरीरको सबै यो मस्तिष्कमा भएको नसाभन्दा बढीलाई बचाइसक्यौँ होला, तर के सबै हाम्रो वरिपरि छन्? भएर पनि साध्य कहाँ चल्छ र? उनीहरूले नै आफ्नो ड्युटी गर्दैछन्। आमेन। त्यसैमा गर्व गर्ने। र अन्तिम एक दुईवटा पद भनिदिन्छु, तपाईँले र मैले सुन्नै पर्ने हुन्छ। त्यसो भए गर्व परमप्रभुमा नै गर्ने हो भने पहिलो तिमोथी 6:6 के भन्छ भने सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो। आमेन। त्यति मात्रै शब्द छ थोरै, सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो। र विश्वास गरौँ परमेश्वरले दिनुहुन्छ। यूहन्ना 3:27 भन्छ, जबसम्म स्वर्गबाट दिइँदैन तब केही पनि हुँदैन। यो चर्च स्वर्गबाट दिएको कारणले 15औं वर्षमा खुट्टा पाइला टेकेको छ। हालेलुया, हालेलुया। 15औं वर्षमा पाइला टेकेको छ। आगामी वर्ष पनि प्रभुले डोर्याउनुहुन्छ, आशिष दिनुहुन्छ, सम्हाल्नुहुन्छ। यसका हाँगा बिगाहरू पनि राष्ट्रभरि नै पलाउनेछ। हालेलुया। तपाईँलाई थाहा छ त्यो जकरिया र एलिसिबाको गर्भबाट येशूको प्रचार गर्ने यूहन्ना जन्मिनलाई अविश्वासको कारण जकरिया गुम भए। जबसम्म बालकको नाम राख्दा तिनले हातले लेख्नु पर्यो इसारा गरेर। अहिले भोलिको बचवानलाई विश्वास गर्नुहोस्, यो चर्च भरिएर सिंह भक्तपुर होइन, अल नेपाललाई बचाउने छ। हालेलुया। आजसम्म मैले गरेको घोषणाहरू बोलिएन, गोलियो फर्केर आएको छैन। हालेलुया। म परमप्रभुको उपस्थितिमा यो कुरा तपाईँको बिचमा बोल्दैछु। यदि अविश्वास गर्नुभयो भने म चुनौती दिन्छु, त्यो यूहन्नाको नाम दिइएको थियो किनकि ऊ एकदम वृद्ध भएको कारण, उनका दम्पतिबाट के बच्चा होला भनेको कारण भोलि बच्चाको नाम नराखेको भयो। त्यस कारण विश्वास गर्नुहोस्। हिब्रू 11:1 भन्छ, हुन विश्वास चाहिँ आशा राखिएको कुरा र नदेखिएको कुराको दृढ भरोसा। हालेलुया। अनि हामी विश्वास गर्नुपर्छ। प्रियहरू, किन मैले यो कुराहरू जोरदारका साथ भन्दैछु भने परमप्रभुको वचन नै साँच्चै आगो जस्तै छ। हालेलुया। यो आगो छ नि, यो आगोले बनाउँछ है। अब तपाईँ र म आगामी साललाई यस्तै खुसीको दिन देख्नलाई पश्चाताप गर्दै, कसको लागि? खालि आफ्नो लागि मात्रै होइन, विश्वकै लागि पापलाई उठाएर लगेर परमेश्वरका बुझाउने पुजारीहरू पनि हो हामी। हालेलुया। पश्चाताप गर्दै यर्मिया 15:19 भन्छ, मेरो प्रियहरू, यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु। हालेलुया। कि तैँले मेरो सेवा गर्न सकोस्। हालेलुया। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थका कुरा गरिनस् भने त मेरो वक्ता हुनेछस्। हालेलुया। प्रियहरू, आउँदो सालको लागि हे प्रभु, के साँच्चै तपाईँको उपस्थिति मसँगै जान्छ त? प्रभु मसँगै तपाईँको उपस्थिति जाओस् भनेर उहाँमै भर परौँ। अन्तिम पद पढ्छु, यदि त्यो पश्चातापसहित तपाईँ डोरिनु भयो भने परमेश्वरमै गर्व गर्नेले म भन्छु, परमप्रभुमै गर्व गर्यौँ भने, अथवा नाकको पलबाट सास जाने मानिसहरू त कति लगेर दफनाइसक्यो, अब के रोएर ती आउँछन् र? हामी स्याहार्न सकौँ न, कति पठाइदिनुहुन्छ। हालेलुया, आमेन। त्यसो भयो भने हामीलाई तारा झैँ चम्काउनुहुन्छ। अन्तिममा बिशपको नाम जस्तै बाइबलको पत्र छ दानियल, त्यही दानियलको 12:3 पढ्न चाहन्छु।
हालेलुया। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। आमेन। सबैले छातीमा हात राखेर भनौँ त, बुद्धिमानहरू, एभ्रिबडी, बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई, यति उति होइन, धेरैलाई धार्मिकतामा येशू ख्रीष्टमा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। आमेन। अन्तमा प्रियहरू, पहिलो कोरिन्थी 15:58 भन्छ, ख्रीष्टमा गरेको कुनै पनि कुरा व्यर्थको हुँदैन। त्यस कारणले गर्दा जसरी विगत साल खट्नुभयो त्यसै गरी खटिरहनुहोस्। बाइबलले भन्छ सुकर्महरू गर्न नढिलाऊ। यहीको निम्ति हामी सृजेका हौँ। र तपाईँलाई डोज नपुग्ला, एउटा पद परमेश्वरले तैँले बोल्नै पर्छ केटो भन्नुभयो, छोरो भन्नुभयो, म एउटा पद पढ्छु, एफिसी 1:17-18। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्, हामीलाई डोर्याउन्। 18, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। शरीरको आँखा त सबै चम्काएर यसो के के गरेर होइन, यो उखालेर अब हामीभन्दा पनि लेडिजहरूले अलिकति चम्काउँछन्, तर हृदयको आँखा चम्काउने र आत्मिक ऐना चाहिँ बाइबल मात्रै हो, जसले भित्रको सबै कुरो देखाइदिन्छ। हालेलुया। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्नु सक। यो जानेनौ भने काम कुरो एकातिर हुन्छ, कुम्लो बोकी ठेमीतिर पुग्छौँ हामी। त्यस कारणले गर्दा हामीलाई बिजनेसम्यान हुन डोराइएको हो कि जनताको सेवा गर्न डोराइएको हो कि पब्लिकलाई सम्हाल्न डोराइएको हो कि पुजारीको एउटा पास्टरको जिम्मेवारीको लागि बोलाइएको, हामी आफूले आफूलाई प्रभुमा समर्पित गर्दै पश्चाताप गर्दै नेता हो भने नेता हुनु पर्यो, पास्टर हो भने पास्टर हुनु पर्यो, बिजनेसम्यान हो भने पनि त्यो चौधरीको भन्दा पनि नाम लेखाउन सक्नु पर्यो। त्यो प्रकारले हामी जिउनु पर्छ। साँच्चै त्यो बुझ्नको निम्ति परमप्रभु परमेश्वरले हाम्रो बाहिरको आँखाको लागि त चस्मा दिएको छ, हृदयको आँखाको चस्मा मलाई लाग्छ यही नै हो। यसलाई आउनुहोस् एक मिनट मनन गरौँ। प्रभु परमेश्वर, हामी तपाईँलाई